विश्वका विभिन्न देशहरू त्यसैगरी नेपालको विभिन्न स्थानमा पाइने भुइँस्याउ स्वास्थ्यको लागि निकै फाइदाजनक छ। नेपालको धेरैजसो स्थानमा फल्ने भुइँस्याउ स्वास्थ्य सम्बन्धी हरेक रोगको लागि निकै उपयोगी फलको रूपमा मानिन्छ। प्रेसर, सुगर लगायतका विभिन्न रोगहरूको लागि निकै उपयोगी मानिन्छ भुइँस्याउ। आजको भिडियोमा हामी भुइँस्याउको खेती गर्ने तरिका, त्यसैगरी खाने तरिका, साथमा भुइँस्याउको फाइदाको बारेमा विस्तृत रूपमा जानकारी दिनेछौँ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला।
यतिखेर चाहिँ म भुइँस्याउ खन्दैछु। ए यत्रो भुइँस्याउ आएको छ है। ए टन्नै छ यहाँ। भुइँस्याउ त यसरी टन्नै छ। यो भुइँस्याउ चाहिँ रोपेको पहिलो वर्षदेखि नै फल्न थाल्छ। एकदम यो स्वास्थ्यवर्धक पनि छ। यो चाहिँ नयाँ टुसाहरू, यो चाहिँ रोप्यो भनेदेखि अर्को ठुलो बोट बन्छ, हेर्न सक्नुहुनेछ मजाले। यहाँ धेरै टुसाहरू आएको छ है। यो यत्रो रोप्यो भनेदेखि ठुलो झाङ हुन्छ, एउटै झाङमा चाहिँ 4-5 केजीसम्म फल्छ एउटै यसमा चाहिँ एकदमै। ए यहाँ टन्नै छ, एउटै बोटमा धेरैभन्दा धेरै टुसाहरू आउँछ है। यसरी टुसै टुसा छ, यही टुसा लगाएर रोप्ने अरू ठाउँमा। ए अर्को पनि निस्क्यो, यसरी निस्के। यसरी भुइँस्याउ यो नजिकबाट हेर्नु होला, गजब छ। दुईवटा समाधान यो ठुलो छ। ए यहाँ टन्नै छ है। ए बोट सानो थियो तैपनि ठुलो छ। यो सबै रोप्न मिल्छ, यो यत्रो रोपे पनि ठुलो बोट हुन्छ एकदम। यहाँ जति पनि छ यहाँ सबै रोप्न मिल्छ। यता अरू पनि बोट छ। उह यहाँ पनि निस्क्यो यत्रो ठुलो है। बाफ्रे भाइ, यत्रो ठुलो निस्क्यो। यहाँ पनि छ एकदमै। यहाँ हेर्नु होला है, यहाँ छ, बडो साह्रो छ। एकदम टेस्टी हुन्छ, एकदम मिठो पनि हुन्छ। त्यसै गरी यो स्वास्थ्यको लागि एकदमै फाइदाजनक, हरेक रोगको लागि, पेट सम्बन्धी हरेक रोगको लागि एकदम फाइदाजनक छ। त्यसै गरी दीर्घ रोगहरूको लागि पनि एकदम फाइदाजनक छ। सानो बोटमा पनि हेर्नुहोस् यति धेरै फलेको छ। हेर्दाखेरि सर्खण्ड जस्तै देखिन्छ, तर यो सर्खण्ड चाहिँ होइन। यो हेर्दाखेरि चाहिँ जस्तो भए पनि एकदमै यो सानो ठुलो छ, एकदमै मिठो छ। यो चाहिँ एकदम गजबको छ। यो सबै गर्दाखेरि यो सानो बोटमा पनि धेरै फलेको छ। यहाँ हेर्न सक्नुहुनेछ सानो सानो बिउहरू छ। यो सबै टुक्रा टुक्रा गरेर चाहिँ रोप्दाखेरि पनि यहाँ हेर्नु कति धेरै बिउहरू छ। यो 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 सबै बिउहरू हो। यो सबै टुक्रा टुक्रा पारेर रोप्दाखेरि पनि कतिवटा बिउ टुप्पो छ, सबै रोप्दाखेरि पनि छुट्टै छुट्टै बन्छ। यो चाहिँ हामी अहिले रोप्ने बेला अलिक भएको छैन, टुसा चाहिँ आइसकेको छ, तर अलिकति रोप्ने बेला भएको छैन, किनकि गर्मी महिना आउनु थालेको छ। हो लड्यो त्यो पनि, गर्मी महिना आउँदैछ, त्यही भएर यो ठ्याक्क यो वैशाख जेठतिर चाहिँ हामी यसलाई रोप्नेछौँ। अहिले चाहिँ यो खाल्टोमै पुरेर राख्नेछौँ। एकदमै मलाई सुनसानीले सहयोग गर्दैछिन् यतिखेर। ल अहिले यसलाई पुरेर राखौँ, अझ यो धेरैभन्दा अझ धेरै उम्रिन्छ। अनि पछि ठ्याक्क बेला भइसकेपछि यसको सबै टुक्रा टुक्रा गरेर हामी चाहिँ यसलाई चाहिँ रोप्नेछौँ अरू ठाउँमा। अरू ठाउँमा पनि छ। यो चाहिँ अहिले तपाईँहरूलाई देखाउनको लागि मात्रै यहाँ खनेको हो। यहाँ पनि यो सानो हाँगामा, यो एउटा यो हाँगामा पनि यो चाहिँ एउटा उम्रिसकेपछि एउटा सानो टुप्पो लगाएर गाड्दै पनि, टुप्पो भाँचेर गाडे पनि हुन्छ। अनि यसको जुन हाँगाहरू छ यस्तो यस्तो यो हरियो हुँदाखेरि नै त्यो हाँगा काटेर गाडे पनि फल्छ। जस्तै यहाँ हेर्नु, यो हाँगा, यो रुख थियो, यसमा चाहिँ सानो हाँगा थियो, यो लत्रेर चाहिँ यसले तल छोएको रहेछ। जहाँ छोयो उसले चाहिँ सर्खण्ड जस्तै जहाँ जहाँ छोएको त्यहीँ त्यहीँ फल्छ यो। त्यही भएर यहाँ पनि फलेको छ है। भर्खरै मैले अघि नै भाँचे हो है। मजाले हामी यसलाई पुर्दैछौँ। यो भोलि पर्सि अलिकति यो पानी परिसकेपछि, यो गर्मी महिना सुक्खा महिना गइसकेपछि चाहिँ हामी यसलाई रोप्नेछौँ फेरि टुक्रा टुक्रा गरेर।
उता पनि छ धेरै ठाउँमा, यहाँतिर पनि छ है। एकदमै हामी यतिखेर हामीले निकालिसकेका छौँ एकैछिनमा।
जान्छ यो।
एकदमै
के भनेको?
हामीले यहाँ गरिसकेका छौँ। यसलाई हामी अब लान्छौँ मजाले, हामी यसलाई तासेर मजाले खान्छौँ। एकदमै मिठो पनि छ, एकदम स्वास्थ्यको लागि चाहिँ एकदमै फाइदाजनक छ यो। धेरै रोगको लागि विशेष गरी तपाईँले चाहिँ यो खानुपर्ने चाहिँ प्रेसरको रोगी छ भने पनि तपाईँले खानुपर्ने हुन्छ। त्यसै गरी तपाईँ सुगरको रोगी छ भनेदेखि खानै पर्ने हुन्छ यो। सुगर प्रेसरको लागि त एकदमै धेरै फाइदा गर्छ यसले। तपाईँले यो खाइसकेपछि चाहिँ सुगर चाहिँ एकदम कन्ट्रोलमा हुन्छ र सुगर तपाईँ लङ टाइम खाइसकेपछि सुगर पनि निको हुन्छ। अनि प्रेसरको लागि पनि यो एकदमै फलदायी छ। त्यसै गरी तपाईँ मोटोपनले तपाईँलाई सताएको छ भनेदेखि मोटोपनको लागि पनि यो एकदमै फाइदाजनक छ। यसले यो खाइसकेपछि तपाईँले चाहिँ जुन अनावश्यक तौल बढेको छ तपाईँको तौल त्यो घट्नेछ। त्यसै गरी तपाईँको चाहिँ रक्त सञ्चारमा अथवा मुटुमा केही प्रब्लम छ भने पनि यसले तपाईँको मुटु सम्बन्धी हरेक समस्या चाहिँ यसले निको बनाइदिनेछ। किनकि यसले चाहिँ विशेष गरी मुटुमा चाहिँ जुन रगतको सर्कुलेसन छ, रगतको सञ्चार चाहिँ एकदमै नियमित बनाएर जुन जुन ठाउँमा रगत पुग्नुपर्ने हो त्यो त्यो ठाउँमा चाहिँ रगत पुर्याउनको लागि चाहिँ एकदमै सहयोग गर्छ यसले। किनकि जुन ठाउँमा रगतहरू ब्लक भएको छ त्यो ठाउँमा चाहिँ रगत चाहिँ सञ्चालन गर्नको लागि चाहिँ एकदमै सहयोग गर्छ यसले चाहिँ। अनि त्यसै गरी यसले चाहिँ विशेष गरी जुन पाचन प्रणालीमा पनि यसले निकै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसै गरी तपाईँको रगतमा कुनै खराबी छ भने पनि यसले चाहिँ त्यो रक्त जुन बिग्रेको ठाउँमा पनि यसले रगतलाई राम्रो बनाउन, सफा बनाउन चाहिँ यसले निकै सहयोग गरेको हुन्छ। अनि त्यसै गरी तपाईँको चाहिँ हड्डी सम्बन्धी समस्या छ, कुनै ढाड सम्बन्धी समस्या छ भने पनि यसले चाहिँ त्यस सम्बन्धी समस्याले दूर गराउनेछ। तपाईँले यो खानुपर्छ। एकदम मिठो पनि छ। स्याउ भन्ने बित्तिकै एकदमै मिठो हो। यसर्थ त्यसै गरी तपाईँको चाहिँ जुन लिभरमा प्रब्लम छ भने पनि लिभरको लागि चाहिँ सबैभन्दा एकदम राम्रो चाहिँ यही भुइँ स्याउ हुन्छ लिभरको लागि। तपाईँको लिभर कमजोर छ, लिभरमा कुनै पनि समस्या छ भनेदेखि यसले चाहिँ लिभरलाई बलियो बनाउन र लिभरलाई चाहिँ राम्रो बनाउनको लागि चाहिँ निकै सहयोग गर्छ यसले। तपाईँको किडनीहरूमा पनि एकदमै यसले सहयोग गर्छ। अनि साथमा समग्र भन्नुपर्दा तपाईँको होल स्वास्थ्यको लागि चाहिँ यो चाहिँ नखाइ हुँदैन, यही भन्न चाहन्छु। एकदमै ठुल्ठुलो छ, मजाको छ, एकदमै ठुल्ठुलो छ यहाँनिर चाहिँ मजाको छ। पक्कै पनि यसलाई अब अझ राम्रोसँग धुँदैछु म। पक्कै पनि तपाईँलाई खाइसक्नु भएको छ भने तपाईँलाई थाहा छ, खाइसक्नु भएको छैन भने यसो सर यसलाई तासौँ। र तास्ने कुराले अरू तास्ने कुराले तास्दैन हुन्छ, यसरी तास्दैन भयो, यसरी तास्ने हो।
शर्मिला अनलाइन ल्याएपछि
चाङ चाङ चाङ।
शर्मिला क्या चला दिनु
यहाँ अरू यहीँ छ, हामी यसलाई काट्दैछौँ यतिखेर। आयामा अब टक्क यसरी काट्यो, आहा गजबको छ।
यो तयार भइसकेको छ। अब हामी ल अब खान्छु म यसरी। एकदम मिठो। तपाईँ पनि खान चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला र तपाईँलाई चाहिँ भुइँस्याउको बिउ चाहिएमा सम्पर्क गर्नुहोला। हामीले तल नम्बर तल दिएको छ, तपाईँ तल हेर्नुहोला अनि तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ बिउ चाहिएमा। एकदम फाइदाजनक छ। कोहीलाई मिठो लाग्छ, कोहीलाई अलिकति गन्ध आउँछ जस्तो लाग्छ कोहीलाई चाहिँ, तर मलाई चाहिँ अर्को स्याउभन्दा एकदम मिठो लाग्छ यो स्याउ, भुइँ स्याउ चाहिँ, किनकि धेरै स्वादिलो पनि छ। यतिखेर सखरू सुनसानले पनि खाँदैछिन्। मिठो
एकदम मिठो।
यो।
आजको भिडियो यहाँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।